Welcome to my vlog guys. आजको छैठौँ भ्लग, 6 डेज 6 दिनको भ्लगमा चाहिँ के छ कहानी भन्दाखेरि, आजको कहानी पारेको त्यो डाँडो चाहिँ ओखलढुङ्गा बजारको डाँडो हो। That is the village of Okhaldhunga बजार, सदरमुकाम त्यही हो। यहाँबाट 4-5 घन्टा बाटो लाग्छ। I'm in the air and the Akash is so beautiful and the trees. हाम्रो यहाँको चाहिँ ठुलो रुख ढलेको छ, धमिराले खाएर फेद फेदमा धमिराले खाइदिएर ढलेको छ। म चाहिँ यहाँ आज बाख्रा हेरिरहेको छु। आजको कहानी छ, ल के कहानी बताउँ भन्दाखेरि कहानी के बताउँ, कहानी त केही छैन, तर के गरी बताउने भन्ने कुरा हुन्छ, के गरी बताउने भन्ने कुरा हुन्छ जङ्गलमा। And there is to Patha village. ऐसे है जिन्दगी हमारा, तू मेरा साथी है। आजको कहानी ठुलो रुख ढलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठुलो रुख, नेपालको सबैभन्दा ठुलो भन्दा नि हाम्रो गाउँको सबैभन्दा लामो रुख चाहिँ ढलेको छ। यहाँ पाठाहरू हिँड्दैछन्, यहाँबाट उफ्रिङ हान्दैछ। म तपाईँहरूलाई रुखको फेससम्म पुऱ्याउँछु। यो रुखको फेससम्म चाहिँ तपाईँहरूलाई मैले पुऱ्याइसकेको छु। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, यस्तो छु, यस्तो हालतले ढलेको छ। हेर्नुहोस् कति लामो छ भनेर तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँहरूलाई म देखाउँछु हाम्रो जङ्गलको each and every moment. Yes guys, लोक बाख्राहरू चरिरहेछन्। म पनि यसो जङ्गली भ्लग बनाउँदैछु। विश्वकै ठुलो रुख हुनसक्छ। औ औ त्यही छ, भोक लागेर आयो यार कसी। यो गुराँसको हो, डढेल लाएर यस्तो भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। डढेलोले हाम्रो गाउँको यो चाहिँ कति पोहोर परारै लागेको हो। दाउराको केही अभाव छैन। हात यस्तो कालो, रुख त जताततै ढलेको छ। कता कता रुख ढलेको छ भनेर तपाईँहरूलाई म देखाउन सक्छु। यो चाहिँ गुराँस, गुराँसको जङ्गल, गुराँसै गुराँस फुल्छ। यहाँ पनि एउटा रुख ढलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सानो रुख ढलेको रहेछ। पनि जरैदेखि उक्लेको रुख रहेछ यो, हेर्न सक्नुहुन्छ। यो पनि ढलेको, What's this? जरैदेखि धेरै ठुलो त छैन। हामी यो रुख हिँड्न सक्छु सक्दिनँ भनेर ट्राई गरिरहेको छु। के गुराँसको दाउरा चाहिँ हुन भाँचेर हेर, हाँगा चाहिँ काटेर लानुपर्छ गुराँसको दाउराहरू रहेछ गाइज, हेर्न सक्नुहुन्छ। हाम्रो बाख्राहरू फेरि कता गयो गाइज। साथी साथी हामीलाई भयो माथि। उइ Dangerous vlog guys. म चाहिँ भिरमा छु अहिले, तपाईँहरूलाई देखाउन चाहन्छु कस्तो भिरमा छु भनेर। बाख्रा कता भयो फेरि बाख्राहरू त्यहाँ चरिरहेका छन्, देख्न सक्नुहुन्छ। आजको कुन भ्लग हो? छैटौँ दिन, 6 days of my vlog. 6 दिन बाख्राहरू मस्त चरिरहेछन्, पछि पछि नि आउँदैछन् है। केही भन्नु छ बोका भाइ? तँलाई केही भन्नु छ? जाडो भएको छ कि छैन? जाडो बढेको छ के छ? Do you have any question बोका? यो चाहिँ बोका, यो चाहिँ खसी हो रातो, एन्ड यो ठुलो खसी हो। के भन्नु छ छैन? के भन्नु छ भने प्लिज भन्ने। घाँस मिठो छ कि छैन होइन? This is के हो, हेर्न सक्नुहुन्छ दाउरो। तँलाई के भन्छ? हौ घर जाने बेला भयो, के भन्नुहुन्छ कसैलाई? औ सबैभन्दा सानो बोको के भन्छ तँलाई? ओइ के भन्छ? यसलाई नि केही भन्नु रहेन रहेछ, म सोधिरहेको छु यिनीहरूलाई। ओइ तँलाई के भन्छ? ओ ठुलो बोका तँलाई के भन्छ? यसलाई केही रहेन रहेछ। ओ छुटी तँलाई केही भन्नु छ? बाल दिन्छन् त यार यिनीहरूले, के हो? घाँस खान दे नकरा भन्छन् ओ गाँठे। बिस्तारै बिस्तारै घर लाग्ने कार्यक्रम हुँदैछ साथीहरू। बिस्तारै बिस्तारै बाख्राहरू अगाए जस्तै छ। के छ अगाएको हो कि होइन? बाख्राहरू अगाएको भनेर यहाँ पछि पछि आएका छन्। आज छैटौँ दिन भ्लग जङ्गलमा यस्तै छ साथीहरू। तपाईँहरूको जिन्दगी कस्तो चलिरहेछ? आफ्नो त्यो जङ्गलतिर यसो हाँसखेल गरेर चलिरहेछ। मजा छ जिन्दगी, मजा छ, मजाला मजाला बाख्राहरूसँग मजाला मजा आइरहेछ भन्दै आजको यो भ्लगलाई यहीँ टुङ्गाउने प्रयास गर्दछु। Thank you, धन्यवाद। सब्सक्राइब एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। लाइक कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला। Thank you, okay, bye bye.